आज मिति 2082 जेठ 26 गते सोमबार साँझ ठिक 6 बजे हजुरहरू राष्ट्रिय वाणिज्य बैंकको आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्न खोज्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो यो सक्सेस एकाडेमीले हप्तामा 2 दिन सञ्चालन गर्ने राष्ट्रिय वाणिज्य बैंकको प्री टेस्टको टपिक वाइज प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। आजको यो क्लास चाहिँ तपाईहरुको डे 3 क्लास, डे 1 र डे 2 मा चाहिँ हामीले ब्याङ्किङ हिस्टोरी र ब्याङ्किङ विकासक्रमसँग सम्बन्धित विभिन्न क्वेसनहरूलाई राखेर तपाईहरुलाई प्र्याक्टिस गराएका थियौँ भने आजबाट केन्द्रीय ब्याङ्क सम्बन्धी सामान्य जानकारी भन्ने टपिक सुरु गर्नेछौँ। त्यो सँगसँगै हजुरहरू राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सीको वेटिङमा हुनुहुन्छ, भ्याकेन्सी आइसके पश्चात अप्लाई गरेर म तयारी गर्न सुरु गर्नु पर्ला भनेर सोचेर बसिराख्नु भएको छ भने अब भ्याकेन्सीको वेटिङमा बस्ने होइन, अब तयारी गर्न सुरु गरिहाल्ने हो। तपाईहरु धेरै स्टुडेन्टहरूले पनि म्यासेज गर्नुभएको थियो, सक्सेस एकाडेमीले राष्ट्रिय वाणिज्य बैंकको चौथो र पाँचौं लेभलको नयाँ सेक्सनको क्लास कहिलेबाट सुरु गर्छ, नयाँ सेक्सनको क्लास सुरु गर्दै गर्दा हामीलाई जानकारी गराउनुहोला, युट्युबबाट जानकारी दिनुहोला भनेर धेरैले म्यासेज कल गर्नुभएको थियो। आउने 1 गते अर्थात् असारको 1 गतेबाट नयाँ सेक्सन अर्थात् सेक्सन सी को क्लास हामीले सुरु गरिदिँदैछौँ। योभन्दा अगाडि अलरेडी सेक्सन ए र सेक्सन बी को क्लास भइरहेछ। यो सेक्सन सी को क्लास चाहिँ साँझ 7:30 बजे अथवा तपाईको चाहिँ बिहान 8 बजे, तपाईले साँझ 7:30 बजे भ्याउनुहुन्छ भने 7:30 बजेको क्लासमा बस्नु, यदि त्यो टाइममा भ्याउनुहुन्न भने बिहानमा तपाई 8 बजेको क्लासमा बस्नुपर्छ। दुईवटा टाइम छन्, त्यो दुईवटा मध्ये एउटा टाइम सेलेक्ट गरेर हजुरले चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ। अझै पनि सोचेर बसिराख्नु भएको छ, भ्याकेन्सी आइसकेपछि अप्लाई गर्छु अनि तयारी गर्न सुरु गर्छु भन्नुभयो भने निकै ढिलो हुन्छ तपाईका लागि। अरू धेरै अगाडि पुगिसकेका हुन्छन्, तपाई निकै पछि पर्नुहुन्छ। त्यसैले गर्दा हजुरको चाहिँ मेन्टालिटी ब्याङ्किङ सेक्टरमै जानेछ, ड्रिम बनाइसक्नु भएको छ, म जसरी भए पनि ब्याङ्कमा जाने हो भन्नुहुन्छ भने अहिले ठुलो सङ्ख्यामा भ्याकेन्सी आउँदैछ राष्ट्रिय वाणिज्य बैंकको चौथो पाँचौँ दुवै लेभलका लागि। तपाई चौथो लेभलको लागि 12 पास हुनुहुन्छ भने पायो है, जुनसुकै सब्जेक्टबाट 12 पास गरे पनि भयो। अब पाँचौँ लेभलका लागि चाहिँ ब्याचलर पास गरेको हुनुपर्छ। ठुलो सङ्ख्यामा भ्याकेन्सी आउँदैछ, यो भ्याकेन्सीमा राम्ररी तयारी गर्न सकियो भने नाम निस्किन्छ भने यदि हजुर चाहिँ अहिलेसम्म कतैबाट पनि क्लास लिनु भएको छैन भने 1 गतेको क्लासमा तपाईँ जोइन हुन सक्नुहुनेछ। हजुरको एडमिसन आजैबाट हामीले ओपन गरिदिइसकेका छौँ है। हजुर चाहिँ एडमिसन गरिसकेपछि अगाडि सेक्सन भइरहेछन्, ती क्लासेसहरूमा बस्न सक्ने हुनुभयो। 1 गतेबाट चाहिँ तपाईँहरूको सिलेबस बेस्ड क्लासै चल्छ। यति भन्दै मैले हजुरलाई आजको विषयवस्तुतर्फ लैजान चाहे। आजको विषयवस्तु तपाईँको केन्द्रीय ब्याङ्कसँग सम्बन्धित सामान्य जानकारी, केन्द्रीय ब्याङ्कसँग सम्बन्धित जानकारीसँग सम्बन्धित पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्नले के भन्दैछ भन्नुहुन्छ भने नेपालको केन्द्रीय ब्याङ्कको नाम के हो भन्ने प्रश्न छ। पक्कै पनि नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। नेपालको केन्द्रीय ब्याङ्कको नाम के रहेछ? नेपाल राष्ट्र बैंक। त्यस्तै गरी अब हामी लाग्छौँ क्वेसन नम्बर 2 तर्फ। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ है। हामी एकदमै बेसिक लेभलदेखि एकदमै एडभान्स लेभलसम्मका क्वेसनहरूमा तपाईँहरूलाई डिस्कस गराउनेछौँ। पहिला हाम्रो बेसिक बेसिकबाटै जान्छ अनि एडभान्स लेभलका प्रत्येक टपिकको पहिला बेसिक अनि एडभान्स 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 हुँदै जान्छ है। हेर्नुहोस् त, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ है। नेपालको केन्द्रीय बैंक कुन हो भन्ने प्रश्न थियो क्वेसन नम्बर 1, नेपाल राष्ट्र बैंक भन्नुभयो भने नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो भन्ने प्रश्न चाहिँ क्वेसन नम्बर 2। ल हेर्नुहोस्, option A B C D चारवटा अप्सनहरू अभाइलेबल छन्। यी चारवटा अप्सनहरू मध्येबाट एउटा अप्सन छान्नु होला र लाइभ च्याट बक्समा यसको राइट आन्सर बताइदिने प्रयत्न गरिदिनु होला। के होला? नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? कसैलाई केही आइडिया छ भने भन्नु होला। तपाईले जान्नुहुन्छ भने आन्सर बताइदिनुहोस्, जान्नुहुन्न भने मजाले हेर्नु होला, मैले राइट आन्सर भनिदिनेछु अनि तपाईले कपीमा नोट गरेर राख्ने है। नेपालको केन्द्रीय बैंकको नाम नेपाल राष्ट्र बैंक भयो। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको रहेछ? नेपाल राष्ट्र बैंकको स्थापना 2013 वैशाख 14 गते भनेको अप्सन डी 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 भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ है। अप्सन डी तपाईको 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 3।
नेपाल राष्ट्र बैंकको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो भन्ने प्रश्न छ है। 2013 वैशाख 14 गतेतिर नेपालका प्राइम मिनिस्टर को थिए, प्रधानमन्त्री को थिए भन्ने प्रश्न छ। अप्सन ए मा हेर्नुहुन्छ भने टंक प्रसाद आचार्य, त्यस्तै अप्सन बी मा हेर्नुहुन्छ भने डाक्टर केआई सिंह, अप्सन सी मा हेर्नुहुन्छ भने सुवर्ण शमशेर र अप्सन डी मा हेर्नुहुन्छ भने मातृका प्रसाद कोइराला है। पहिलो प्रश्न हाम्रो केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंक कहिले स्थापना भयो? 2013 वैशाख 14 गते। अनि नेपाल राष्ट्र बैंक स्थापना हुँदै गर्दा नेपालका प्रधानमन्त्री को थिए भन्ने प्रश्न छ। यो पनि जान्नुपर्छ तपाईँहरूले है। जान्नुपर्ने कुराहरू सबै मैले तपाईँहरूलाई सिकाउँछु। युट्युबका विद्यार्थीहरूलाई पनि रिटर्नका लागि त पोसिबल भएन, क्लासमै जोइन हुनुभयो भने एकदमै बेटर हुन्छ। अब जोइन हुन सक्नुहुन्न, त्यस्तै समस्या छ भने तपाईँले सेल्फ स्टडी गर्नुहोला है। अलिकति तपाईँको फी त लागिहाल्छ क्लासमा जोइन गर्दै गर्दा है। अब त्यो आर्थिक समस्या छ भने सेल्फ स्टडी गर्नुहोला, रिटर्न प्री टेस्टको क्लास लिनुहोला युट्युबबाट है। पक्कै पनि टंक प्रसाद आचार्य गेस गर्नु भएको छ हो। हेर्नुहोस् त, Tanka Prasad Acharya option A A A भन्ने आइरहेको छ हो। Option A is the right answer, Tanka Prasad Acharya है। नेपाल राष्ट्र बैंकको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो भन्नुहुन्छ भने टंक प्रसाद आचार्य प्रधानमन्त्री भएको बेलामा चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। क्लियर हुने है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंक कुन ऐन अन्तर्गत स्थापना भएको थियो भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैंक ऐन 2013 है। त्यस्तै गरी अप्सन बी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, अप्सन सी नेपाल राष्ट्र बैंक ऐन 2012, वाणिज्य बैंक ऐन 2000 कति 22। ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? यी चारवटा अप्सनबाट एउटा अप्सन छान्ने हो। लाइभ च्याट बक्समा तपाईँ 6 बजे क्लासमा बस्नु भएको छ, लाइभ च्याट बक्समा आन्सर बताउने। त्यो बाहेक अन्य टाइममा चाहिँ क्लासमा बसेर प्र्याक्टिस गरिराख्नु भएको छ भने कमेन्ट बक्समा आन्सर बताउने। जुन बेला हेरे पनि हुन्छ है, यो लाइभमा मात्रै हेर्नुपर्छ भन्ने छैन। अब तपाईँले जहिले भ्याउनुहुन्छ त्यही बेलामा हेर्नुहोस्, तर प्र्याक्टिस चाहिँ गर्नु होला है। प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ है, तपाईँलाई राम्रो हुन्छ पक्कै पनि। यसको राइट आन्सर के होला? भ्याकेन्सी अब छिट्टै आउँछ, भ्याकेन्सी कहिले आउँछ सर, कहिले आउँछ भनिराख्नु भएको हुन्छ। भ्याकेन्सी छिट्टै आउँछ। अब तयारीलाई चाहिँ द्रुत गतिमा लैजानु होला। अब भ्याकेन्सी आउला र म पढुला भनेर बसिराख्ने होइन, त्यो समय अब छैन। अब मजाले आफ्नो तयारी गर्ने, ट्याक्क भ्याकेन्सी आउँछ। अनि फर्म भर्दा पनि धेरै कुराहरू ख्याल गर्नुपर्छ। फेरि हचुवाको भरमा फर्म भरिदिने, पछि इक्जाम आउँछ। अब इक्जाम गर्न जानुभन्दा अगाडि इन्ट्री कार्ड डाउनलोड गर्दै गर्दा अनि त्यहाँनिर मिस्टेकली फर्म गर्दा मिस्टेक गर्नुभएको छ भने इन्ट्री कार्ड पाउनुहुन्न। जतिसुकै तयारी राम्रो गरे तापनि पहिलो काम चाहिँ तपाईँले फर्म भर्ने कुरा एकदमै स्पष्ट ढङ्गले चाहिँ फर्म भरेको हुनुपर्छ है। त्यो एकदम अप्ठ्यारो लागेमा हाम्रो सक्सेस एकाडेमीका विद्यार्थीहरूका लागि त जिम्मेवारी हामी नै रहन्छौँ है। तपाईँ अनलाइनका विद्यार्थीहरूलाई पनि हामीले भरिदिने, भर्न सिकाउनेदेखि लिएर टोटल्ली जिम्मेवारी लिएरै क्लासमा बसाल्ने गर्दछौँ। तपाईँलाई त त्यस्तो गाह्रो नहोला क्लासमै जोडिसकेका स्टुडेन्टहरूलाई। जुन युट्युबका स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरूले फर्म भर्दा पनि धेरै कुराहरू ख्याल गर्नुपर्छ है, तयारी गरेर मात्रै हुँदैन। ल यसको राइट आन्सर नेपाल राष्ट्र बैंक ऐन 2012 भनेको अप्सन सी है। अप्सन सी हेर्नुहोस् त, तपाईँहरूले 2012 राष्ट्र बैंक ऐन 2012 अन्तर्गत नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। कपीमा नोट गरेर राखे पनि हुन्छ, क्वेसन लेख्ने अनि चारवटा अप्सन लेख्नु पर्दैन, ट्याक्क नोट गरेर राख्ने। सादा पाना भएको कपी युज गर्नु होला, किनभने तपाईँको रिटर्नका इक्जामहरू चाहिँ सादा पाना भएको कपीमा हुन्छ है। अहिलेदेखि त्यसरी लेख्न बानी पर्नुभयो भने है, यसरी लेख्ने तपाईँहरूको सादा पानामा लेख्ने बानी पर्नुभयो भने पछि इक्जाम गर्न जाँदा चाहिँ एकदमै ह्यान्डराइटिङ पनि राम्रो हुने अनि स्पिड लेभल पनि बढेर जाने भन्ने हुन्छ है। त्यस्तै गरी नेपाल राष्ट्र बैंक कस्तो संस्था हो भन्ने प्रश्न छ। प्राइभेट लिमिटेड संस्थान, वाणिज्य बैंक, अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था। नेपाल राष्ट्र बैंक कस्तो संस्था होला? नेपाल राष्ट्र बैंक कस्तो संस्था होला है? नेपाल राष्ट्र बैंक कस्तो संस्था होला? एकपटक हेर्ने, तपाईँले यसो गरे पनि हुन्छ। अहिले लाइभ हेर्नुहुन्छ है, अहिले नोट गरेर राख्नुहुन्छ, अनि टाइम भएको बेलामा त्यस्तै तपाईँको चाहिँ आधी घन्टाको सेरोफेरोकै क्लास हुन्छ हाम्रो, त्योभन्दा धेरै त हामीसँग टाइम पनि हुन्न। त्योभन्दा पछाडि लगतै 10 बजीसम्म क्लास हुन्छ हाम्रो है। म त्यसै पनि बिजी छु, त्यो भएको हुनाले गर्दा लगभग आधी घन्टाको टाइम मिलाएर है, अनि फेरि एकपटक प्र्याक्टिस गर्ने, मैले कति जाने त भनेर भोलिपल्ट प्र्याक्टिस गर्ने, पर्सिपल्ट प्र्याक्टिस गर्ने, तपाईँको युट्युबमै हुन्छ क्लास है, डिलिट भएको हुँदैन, त्यो गर्न सक्नुहुन्छ। त्यसरी तपाईँको चाहिँ मैले 15वटा क्वेसन जाने कि जानेन त आजका है, हिजो सरले गराउनु भएका क्वेसन मैले जाने कि जानेन भनेर त्यो गर्न सकिन्छ है। जसरी हुन्छ पढ्ने हो क्या, कसैले तपाईँको चाहिँ जसरी हुन्छ पढ्ने इच्छा भयो भने तपाईँलाई कसैले रोक्न सक्दैन, केही फ्याक्टरले पनि असर गर्दैन। अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था नै नेपाल राष्ट्र बैंक हो है। नेपाल राष्ट्र बैंक कस्तो संस्था रहेछ? अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था नै नेपाल राष्ट्र बैंक हो है। त्यस्तै अब हामी लागौँ क्वेसन नम्बर 6 तर्फ। नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्छ, यसमा कुनै डाउट छैन है। नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्छ, यसमा कुनै त्यस्तो डाउट छैन भने कहिलेदेखि नोट निष्कासन गर्न सुरु गर्यो त भन्ने प्रश्न छ है। राष्ट्र बैंकले नोट निष्कासन गर्न कहिलेदेखि सुरु गर्यो? अप्सन ए विक्रम सम्वत 2016 फागुन 7, बी 15 फागुन 7, सी 13 फागुन 7 र अप्सन डी 14 फागुन 7। भन्नुहोस्, राष्ट्र बैंकले नोट निष्कासन गर्न कहिलेदेखि सुरु गरेको थियो है? नोट निष्कासन गर्न कहिलेदेखि सुरु गरेको थियो राष्ट्र बैंकले? कहिलेदेखि सुरु गर्यो राष्ट्र बैंकले नोट निष्कासन गर्न कहिलेदेखि सुरु गरेको थियो भन्ने प्रश्न है। नोट निष्कासन राष्ट्र बैंकले गर्छ, यसमा कुनै त्यस्तो डाउट भन्ने कुरै छैन। कहिलेदेखि चाहिँ गर्यो भन्ने प्रश्न छ है। नोट निष्कासन गर्न कहिलेदेखि सेन्ट्रल बैंकले गर्यो त? पैसो भन्न खोज्छ है। नोट भनेको 10 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 500 होइन। 2016 विक्रम सम्वत 2016 फागुन 7 भन्नुभएका स्टुडेन्टहरूले चाहिँ मिलाउनु भएको छ यसको राइट आन्सर है। विक्रम सम्वत 2016 फागुन 7 भन्नुभएका सबै स्टुडेन्टहरूले चाहिँ यसको राइट आन्सर मिलाउनु भएको छ। तपाईँले यदि अप्ठ्यारो लाग्यो भने हजुरले नोट गरेर राख्नु होला। अप्सन ए भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ है। तपाईँले तयारी गर्दै गर्दा पहिला आफूलाई जित्नुहोस्, आत्मविश्वास तपाईँले म गर्न सक्छु भन्ने आत्मविश्वास तपाईँमा चाहिँ भइदियो भने लोकसेवा पास गर्न खासै गाह्रो छैन। पहिला आफूलाई जित्नुहोस् अनि त्यस पछाडि लोकसेवालाई जित्न सकिन्छ है। एकपटक नाम निकालिसकेपछि पछाडि फर्केर हेर्नु पर्दैन। अहिले तपाईँलाई जतिले तपाईँलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। जब तपाईँ चाहिँ कुनै पनि एउटा सेक्टरमा सफल हुनुहुन्छ, सक्सेस हुनुहुन्छ, त्यस पश्चात तपाईँलाई हेर्ने दृष्टिकोण नै फरक पर्छ। त्यसैले गर्दा मेहनत गर्नुहोस्, 6 महिना 7 महिना मेहनत गरेर आफ्नो एकदमै लेभल नै चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले अलिअलि मेहनत नगरिकन त हुँदैन है। कसैको सपोर्ट चाहिन्छ, सपोर्ट दिन्छन् विभिन्न एकाडेमीहरूले, हामीले पनि दिन्छौँ, अन्य एकाडेमीमा क्लास जोइन गरे पनि भयो है। अनि तपाईँको अलिकति मेहनत चाहिन्छ, एउटा हातले ताली बज्दैन, दुईवटा हात बराबर भइदियो भने ताली राम्रो ढङ्गले बज्छ। त्यसैले गर्दा तपाईँको मेहनत, एकाडेमीको मेहनत मिसाएर नै तपाईँलाई सक्सेस बनाउने हो है। त्यसैले गर्दा आफ्नो अब तपाईँको चाहिँ भ्याकेन्सी आउने तर्खरमा छ, अबको 6-7 महिना एकदमै कटिबद्ध ढङ्गले चाहिँ पढ्ने, एकदमै सिरियस भएर पढ्ने है। ल हेर्नुहोस्, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था छ भन्ने प्रश्न छ। 5 जना, 7 जना, 3 जना र 9 जना है। 5 जना, 7 जना, 3 जना र 9 जना। कतिजना? 7 जना, 7 जना, 7 जना, 7 जना। गुड है, 7 जना। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था छ? 7 जना सदस्य रहने व्यवस्था छ। तपाईँहरू धेरैले मिलाइसक्नु भएको छ है। त्यस्तै गरी क्वेसन नम्बर 8 हेर्नुहोस्, नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिमा कति सदस्य रहन्छन् है। नेपाल राष्ट्र बैंकमा स्पेसल्ली एउटा व्यवस्थापन समिति हुन्छ, एउटा लेखा समिति हुन्छ, एउटा सञ्चालक समिति हुन्छ है। हेर्नुहोस् त, नेपाल राष्ट्र बैंकको सञ्चालक समिति, व्यवस्थापन समिति अनि लेखा समिति। सञ्चालक समितिमा 7 जना, व्यवस्थापन समितिमा कति? 4 जना, लेखा समितिमा 3 जना। यो क्वेसन आउला पनि मैले अहिले नै भनिदिइहालेँ है। यी तीनवटै समितिको बैठक बस्दै गर्दा अध्यक्ष चाहिँ को हुने व्यवस्था छ? को हुने? गभर्नर रहने व्यवस्था रहेको छ है, गभर्नर रहने व्यवस्था रहेको छ। ल, यसको राइट आन्सर के होला त्यसो भए? क्वेसन नम्बर 8 को राइट आन्सर हजुरहरूले 4 जना, 4 जना, 4 जना भन्नुभएको छ, एकदमै राइट आन्सर है, एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्, नेपाल राष्ट्र बैंकको लेखा समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। एकदमै मैले सबै क्वेसन तपाईँहरूलाई प्र्याक्टिस गराउन खोजिरहेको छु है। सबै जसरी बन्छन् नि, जसरी तपाईँको चाहिँ जसरी सोध्न सक्छ, सबै तरिकाबाट जुन टाइपबाट क्वेसन सोध्न सक्छ त्यो सबै टाइपका क्वेसनहरू प्र्याक्टिस गराइसकेपछि विद्यार्थीलाई अप्ठ्यारो हुँदैन है, सहजै प्री टेस्ट पास गर्न सकोस् भनेर चाहिँ तपाईँको अलिकति सङ्ख्या, प्रश्नको सङ्ख्यामा केही बढी होला, तर पनि तपाईँको सोध्ने मिल्ने टाइपका सबै तरिकाबाट चाहिँ मैले तपाईँहरूलाई क्वेसन बनाइदिएर प्र्याक्टिस गराउँछु। त्यसैले गर्दा तपाईँले नोट गरेर राख्नु होला, डेली बेसमा क्लासमा बस्नु होला, युट्युबमा बसे पनि है।
सकिन्छ। क्लासमै जोइन हुनुहोला। क्वेसन नम्बर 9 को राइट आन्सर तपाईँले 3 जना 3 जना 3 जना भर्खरै मैले भनिदिएकै प्रश्न हो, मिलाइहाल्नुहुन्छ। त्यस्तै गरी हेर्नुहोस् क्वेसन नम्बर 10, दशौं प्रश्नले के भन्दैछ भन्दा नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक है, 7 जना भएको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ है। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ। यही केसमा तपाईँले चाहिँ त्यो पनि राख्न सक्नुहुन्छ, नोट भनेर तल लेख्नुहोला। बैंक तथा वित्तीय संस्थाको बैठक पनि वर्षमा 12 पटक बस्नुपर्ने व्यवस्था रहेको छ भनेर लेखे पनि हुन्छ है। बैंक तथा वित्तीय संस्था भनेको ABCD अनि पूर्वाधार विकास बैंक, यिनीहरूको बैठक पनि वर्षमा कति 12 पटक बस्नुपर्ने व्यवस्था रहेको छ भनेर लेख्ने है। लेख्नुहोस् त, लेख्नुहोस् त। हो तपाईँको चाहिँ जुन राष्ट्र बैंकको चाहिँ सञ्चालक समिति, जुन 7 जना भएको सञ्चालक समिति जसको अध्यक्ष गभर्नर रहने व्यवस्था रहेको छ, हो यो समितिको बैठक वर्षमा 12 पटक है, वर्षमा 12 पटक बस्नुपर्ने व्यवस्था रहेको छ, प्रावधान रहेको छ। ठिक छ? एनी डाउट? कतै डाउट, कन्फ्युजन कतै केही भएको छ र? कतै कन्फ्युजन कतै डाउट भएको छ कसैलाई? ल भन्नुहोस्, केही कुनै क्वेसनमा कन्फ्युजन भएको छ? कुनै क्वेसनमा कन्फ्युजन भएको छ? छैन। क्लियर छ नि? क्लियर छ नि? नोट गर्नु भएको छ सबैले? युट्युबका स्टुडेन्टहरूले पनि गर्ने है, युट्युबका स्टुडेन्टहरूले पनि गर्ने। त्यो जुन लेख्ने बानीको विकास हुन्छ क्या, तपाईँको लेख्ने बानीको विकास हुन्छ। रिटर्नमा त सबै लेख्ने हो, तर लेख्दै गर्दा अलिकति गहन कन्टेन्ट लेख्नुपर्छ क्या। तपाईँले इक्जाम दिएर कतिपय स्टुडेन्टहरू चाहिँ दिँदा दिँदा एकपटक, दुई पटक, तीन पटकसम्म अनसक्सेस है, तपाईँ सक्सेस हुन नसक्नु भएको हुनसक्छ। त्यो कारण के त भन्दा तपाईँले गहन कन्टेन्ट लेख्नु भयो कि भएन, नोट कस्तो बनाउनु भएको थियो है, त्यसले पनि भर पार्छ। पढ्दै गर्दा पनि राम्रो कन्टेन्ट पढ्ने त छ, तपाईँले पढ्नु नै छ, त्यो पढ्दै गर्दा पनि यदि राम्रो कन्टेन्ट पढ्नुभयो, राम्रो आन्सर सिट पढ्नुभयो, राम्रो आन्सर लेख्न सक्ने बानीको विकास गर्नुभयो, त्यो जुन तपाईँको क्यापासिटी भइदियो, त्यो क्षमताको विकास गर्नुभयो भने चाहिँ राम्रो हुन जान्छ। तपाईँले पढ्नु त छ नै छ, ब्याङ्कको डेफिनेसन पनि पढ्नु छ, ब्याङ्कको डेफिनेसनलाई पढ्दै गर्दा राम्रो तरिकाले है, राम्रो अलिकति उत्कृष्ट ढङ्गले ब्याङ्कको डेफिनेसन पढिदिनुहोस् न है। त्यसैले गर्दा राम्रो एकाडेमी चाहिँ तपाईँले छनौट गर्नुपर्छ अध्ययन गर्दै गर्दा है, हरेक कुरा बुझेर। तल दिएका मध्ये कुन निकायले मौद्रिक नीति जारी गर्छ भन्ने प्रश्न छ है। कुन निकायले मौद्रिक नीति जारी गर्छ भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय, नेपाल सरकारले, तथ्याङ्क विभागले। भन्नुहोस् त, तल दिएका मध्ये कुन निकायले मौद्रिक नीति, मौद्रिक नीति भनेको मोनिटरी पोलिसी है, मोनिटरी पोलिसी जारी गर्ने गर्दछ भन्ने प्रश्न छ। कसले होला, कसले गर्छ होला? नेपाल राष्ट्र बैंकले गर्छ है। कसले गर्छ? नेपाल राष्ट्र बैंक है, नेपाल राष्ट्र बैंक। कसले गर्छ? नेपाल राष्ट्र बैंक। एनी डाउट छ भने भन्ने है, डाउट छ भने भन्ने। कुनै क्वेसनमा डाउट भएमा हजुरले भन्न सक्नुहुनेछ, क्वेसन गर्न सक्नुहुनेछ युट्युबका स्टुडेन्टहरूले पनि है। स्क्रिनमा नम्बर छ, तपाईँले नम्बरमा पनि सोध्न सक्नुहुनेछ है। तपाईँको चाहिँ यहाँनिर म्यासेज गर्ने, कहिलेकाहीँ म्यासेज अब धेरै हुन्छ, त्यो भएको हुनाले गर्दा युट्युबको म्यासेजको रिप्लाई नआउन सक्छ है। तर तपाईँले चाहिँ हामीले स्क्रिनमा नम्बर एकाडेमी, हाम्रो यो सक्सेस एकाडेमीले एउटा मात्रै नम्बर सार्वजनिक गरिदिएको छ, यही नम्बरमा हजुरले चाहिँ वाट्सएपमा म्यासेज गरे पनि हुन्छ, टेलिग्राममा म्यासेज गरे पनि हुन्छ, कलै गरेर बुझे पनि भयो है। तपाईँले सोध्न पाउने, बुझ्न पाउने अधिकार सबैलाई छ। हेर्नुहोस् त, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आइरहेको छ भन्ने प्रश्न छ। मौद्रिक नीति नेपाल राष्ट्र बैंकले जारी गर्छ भन्ने कुरामा त कुनै पनि दुविधा भएन, कुनै पनि कन्फ्युजन भएन है, यहाँनिर कतै प्रश्न उठाउने ठाउँ भएन। भनेपछि यसले कहिलेदेखि मौद्रिक नीति जारी गर्दै आयो त भन्ने प्रश्न छ है। विक्रम सम्वत 2059, 49, 54 र 55 चारवटा अप्सनहरू अभाइलेबल छन्। यी चारवटा अप्सनहरू मध्येबाट एउटा अप्सन छान्ने, लाइभ च्याट बक्स र कमेन्ट बक्समा चाहिँ आन्सर बताउने प्रयत्न गरिदिनु पर्यो है, प्रयत्न गरिदिनु पर्यो। भन्नुहोस् त, भन्नुहोस् त, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आइरहेको छ भन्ने प्रश्न छ। मौद्रिक नीति प्रकाशन गर्दै आइरहेको छ, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आइरहेको छ भन्ने प्रश्न छ। हेर्नुहोस्, नेपाल राष्ट्र बैंकले कहिले मौद्रिक नीति प्रकाशन गर्दै आइरहेको छ भन्ने प्रश्नमा तपाईँहरूको चाहिँ 2059, 2059, जसले गर्दा तपाईँको चाहिँ खोज्ने बानीको विकास हुन्छ है। मैले क्वेसन आज दिँदा त्यो क्वेसनको आन्सर तपाईँले एकदमै खोज्नुहुन्छ, खोजेर पढ्नुभयो भने अझ तपाईँको दिमागले चाहिँ अझ लङ टाइमसम्मका लागि क्याप्चर गर्न सक्छ है। जसरी हुन्छ इफेक्टिभ गराउनुपर्छ क्या, युट्युबकै क्लासलाई पनि इफेक्टिभ गराउनुपर्छ। अनलाइन क्लास त अझ इफेक्टिभ भइहाल्छ, तपाईँले नबुझेको कुरो धेरै कुराहरू सोध्न पाउनुहुन्छ। अब तपाईँको चाहिँ भन्ने, हामीले क्वेसन सोध्ने, तपाईँलाई आन्सर भन्ने त्यो वातावरण पनि हामीले मिलाइरहेका छौँ है, जसले गर्दा अन्तर्वार्ता एक्जाम राम्रो हुँदै जाओस् है। अन्तर्वार्ता एक्जामलाई सहज बनाइदिनका निमित्त नेपाल राष्ट्र बैंकमा कतिजना गभर्नर रहने व्यवस्था छ भन्ने प्रश्न छ। गभर्नर कतिजना रहन्छन्?
एकजना मात्रै है। गभर्नर कतिजना रहन्छन्? नेपाल राष्ट्र बैंकमा गभर्नर कतिजना रहन्छन्? एकजना, जसको कार्यकाल कति हुन्छ? 5 वर्षको हुन्छ। यो क्वेसन आउला फेरि पछि प्र्याक्टिस गराउँदै गर्दा आउँछ, तैपनि अहिले जानिहाल्नुहोस्। यो गभर्नर एकजना हुन्छ जसको कार्यकाल 5औं वर्ष हुने गर्दछ है, 5 वर्ष। त्यस्तै क्वेसन नम्बर 14 हेर्नुहोस्, नेपाल राष्ट्र बैंकमा कतिजना डेपुटी गभर्नर रहने व्यवस्था रहेको छ? गभर्नर चाहिँ एकजना हुन्छ भने डेपुटी गभर्नर कतिजना रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। डेपुटी गभर्नर कतिजना रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। ल भन्नुहोस् त, डेपुटी गभर्नर कतिजना रहने व्यवस्था छ राष्ट्र बैंकमा है? डेपुटी गभर्नरको कार्यकाल पनि 5 वर्षको हुने गर्दछ। अझै तपाईँले नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्, नेपाल राष्ट्र बैंकमा रहेका लगभग सम्पूर्ण पदहरूको कार्यकाल 5 वर्ष रहने व्यवस्था रहेको छ, तर बैंक तथा वित्तीय संस्थामा रहेका सम्पूर्ण पदहरूको कार्यकाल 4 वर्ष रहने व्यवस्था रहेको छ भनेर लेख्नु होला है। कार्यकालको केसमा बैंक तथा वित्तीय संस्था भयो भने भन्यो भने 4 वर्ष भन्ने, अनि तपाईँको राष्ट्र बैंक भन्यो भने 5 वर्ष भन्ने। अब नेपाल राष्ट्र बैंकमा डेपुटी गभर्नरको संख्या कति छ भन्दा 2 जना छ है, 2 जना डेपुटी गभर्नर रहने व्यवस्था रहेको छ है, 2 जना। त्यस्तै डेपुटी गभर्नर 2 जना। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 ले चाहिँ के भन्दैछ भन्दा नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकलाई कसले नियुक्ति गर्ने गर्दछ भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकलाई नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। सञ्चालक समितिले, व्यवस्थापन समितिले, नेपाल सरकारले, अर्थ मन्त्रालयले। भन्नुहोस् त कसले गर्ने व्यवस्था रहेको छ है, कसले गर्ने व्यवस्था रहेको छ, कसले गर्ने व्यवस्था रहेको छ, कसले गर्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकको है, नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकलाई नियुक्ति भनेको जुन तपाईहरुको चाहिँ नियुक्त गर्ने, तपाईलाई पोस्टमा लैजाने अर्थात् काम लगाउने भनौँ, अझ तपाईको चाहिँ जागिरी दिने अर्थात् तपाईको नियुक्ति गर्ने कसले व्यवस्था रहेको छ भन्ने प्रश्न छ। सञ्चालक समितिले, व्यवस्थापन समितिले, नेपाल सरकारले, अर्थ मन्त्रालयले। भन्नु त सबैजनाले भन्ने है, सबैको समान अधिकार छ। मैले तपाईलाई पहिल्यैदेखि भन्दै आइरहेको छु, सबैले आन्सर बताउन पाउनुपर्छ है, पाउनुपर्छ। मिस्टेक भए पनि केही हुँदैन, मैले राइट आन्सर भनिदिन्छु तपाईँले बताइसकेपछि तपाईँहरूको आन्सर हेरेर हो। एकदमै यसको राइट आन्सर तपाईँहरूको चाहिँ नेपाल सरकार है, नेपाल सरकार मन्त्री परिषद, नेपाल सरकार मन्त्री परिषदले चाहिँ गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको नियुक्ति गर्ने व्यवस्था रहेको छ है, नियुक्ति गर्ने व्यवस्था रहेको छ। यदि यिनीहरूले चाहिँ समयमै थोरै टाइममै तपाईँको राजीनामा दिनु पर्यो भने पनि यही नेपाल सरकार मन्त्री परिषद समक्ष गएर राजीनामा दिन सक्ने व्यवस्था रहेको छ। ल, आज तपाईँहरूका लागि मैले एउटा प्रश्न दिएँ, नेपालको प्रथम प्रधानमन्त्री को हुन् है, लेख्नुहोस् नेपालको प्रथम प्रधानमन्त्री। अहिले आन्सर कसैले नबताउनु होला, नेपालको फर्स्ट प्राइम मिनिस्टर को हुन् भन्ने प्रश्न, नेपालको फर्स्ट प्राइम मिनिस्टर को हुन्, यो प्रश्नको आन्सर मलाई भोलिको क्लास है, भोलिको क्लासमा चाहिन्छ है, भोलिको क्लासमा चाहिन्छ। यसको आन्सर तपाईलाई मैले भोलिका लागि चाहिँ माग्न चाहे, आन्सर भोलि दिनु होला है, यसको आन्सर भोलि दिनु होला। नेपालको प्रथम प्राइम मिनिस्टर प्रधानमन्त्री को हुन् भन्ने प्रश्न। यति भन्दै आजको यो क्लासबाट पनि म प्रेम सर पनि बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि यही समयमा तपाईलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस क्लास लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि भने हवस् त, धन्यवाद।